हामी डिसिप्लिनमा बसेको मान्छे हो, अर्काको मुखमा किर्चिने
आदरणीय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जेनजीको माग पुरा नभएको कारणले गर्दा आज हामी रोडमा छौँ।
होइन, ठिक छ। निकास कहिले पाए त पाएन नि त। अनि निर्वाचन हुन देऊ, निर्वाचन हुन देऊ, तिमीहरू शान्ति के भन्छ, शान्ति भङ्ग गर्नलाई आएको भन्छ। कसरी निकास खोज्दै आएको त हामी? अब त्यो भन्दै अब मेरो साथीहरूले चाहिँ केही नाराहरू लाउनुहुन्छ है। हाम्रो साथीहरू थपिनु हुँदैछ, अझ थपिनु हुँदैछ। हाम्रो आग्रह भनेको सबै नेपालीले साथ दिनु होला। यो जेनजीको मात्र होइन, यो सारा नेपालीको आन्दोलन हो है।
हामी हिजो पनि सडकमै थियो, आज पनि सडकमै छु। यो सरकारले हाम्रा मागहरू पुरा गरेन भने हामी निरन्तर यो सडकमै रहनेछौँ। हाम्रो माग भनेको फागुन 21 गते चुनाव होइन, हाम्रो माग भनेको निकास हो, विकास हो। हाम्रो माग भनेको ती भ्रष्टाचारहरूलाई खोर मार्ने हो, भ्रष्टाचारहरूलाई खोर मार्ने हो, ती दलालहरूलाई खोर मार्ने हो, ती बलात्कारीहरूलाई खोर मार्ने हो। तसर्थ आम नागरिकहरूलाई यो जानकारी पनि दिलाउँ, हामी 23 र 24 गते किन चाहिँ सडकमा आएर यो सरकारलाई ढाल्न बाध्य भयौँ, किन चाहिँ हाम्रा 76 जना दाजुभाइ।
सुनिश्चित गर्नुपर्ने। 6 नम्बरमा रहेको छ भाद्र 23मा भएको दमन गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्नुपर्ने। 7 नम्बरमा रहेको छ भाद्र 24को घटनाको सत्य तथ्य सार्वजनिक हुने गरी निष्पक्ष छानबिन गर्नुपर्ने भनेर हामीले चाहिँ एकदमै क्याची टाइपले 7वटा हामीले संक्षिप्त मागहरू राखेर चाहिँ यो हामीले चाहिँ संयुक्त जेएनजी आन्दोलन अगाडि बढाउन गइरहेका छौँ। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा सम्पूर्ण जेएनजी साथी।
आएर सङ्घर्ष गरिरहेका छौँ। हाम्रा आवाजहरू शान्तिपूर्वक राखिरहेकै छौँ। यहीँबाट 23 गते नेपालको नयाँ पुस्ताले मार्च गर्दै विद्रोह सुरु गरेको थियो र आज निरन्तर 3 दिनदेखि हामी यही ठाउँमा उभिएर भनिरहेका छौँ शान्तिपूर्वक। सुशीला कार्कीले अब जेनजी विद्रोहका मुद्दा सम्बोधन गर्ने कुरा त परै जाओस्, प्रधानमन्त्रीको कुर्सीमा बस्ने धरातल पनि गुमाइसक्नु भएको छ। उहाँले तुरुन्तै राजीनामा गरेर बाटो खाली गरिदिनुपर्छ भनेर हामीले यहाँ आएर भनिरहेका छौँ। जुन प्रकारले यो राष्ट्रमा यति धेरै मान्छेहरू मृत्युवरण गरे, यो राष्ट्रका ऐतिहासिक सम्पदाहरू डढेर खरानी भए, यो देशको निजी सम्पत्ति कति अरबौंको क्षति भयो। यति ठुलो मुलुकमा चाहिँ क्षति भइसकेपछि जनधनको यो देश अघि मिराजीले भने जस्तै एउटा उन्नतिको शिखरमा लम्किने आधार तय हुन्छ। हामी यो नेपालको जुन परम्परागत तवरले चलेको तस्करी तन्त्रबाट मुक्त भएर सुशासनको दिशामा यो राष्ट्र मोडिन्छ। त्यसैको लागि यति धेरै युवाहरूले रगत बगाएका थिए र त्योबाट अहिले चाहिँ यो राष्ट्र विमुख भइरहेको छ र हामी चाहन्छौँ त्यहाँ मृत्युवरण गर्ने मानिसहरूको बलिदानको सम्मानको लागि यो राष्ट्रले बेहोरेको यति ठुलो जनधनको क्षतिको लागि पनि यो राष्ट्र एउटा उन्नतिको दिशामा जानुपर्छ। अब जसरी यो देशमा तस्करी तन्त्र चलेको थियो त्यो अन्त्य हुनुपर्छ र जुन संविधानमा हाम्रो शासकीय स्वरूपको कारणले गर्दाखेरि हामीले 30 वर्षमा 30वटा सरकार भोग्यौँ। नेपालमा त्यहाँनिर 23 गते भ्रष्टाचारको कुरा भएको थियो, तर भ्रष्टाचार किन भयो नेपालमा भन्दाखेरि एउटा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, दोस्रो कुरा हाम्रा सार्वजनिक संस्थाहरूको क्षयकरणको कारणले गर्दाखेरि मुलुकमा चाहिँ भ्रष्टाचार व्यापक रूपमा बढेको थियो र व्यापक जनअसन्तुष्टिको कारणले गर्दाखेरि हामी सडकमा उभिएका थियौँ। त्यो कारणले गर्दाखेरि हामी नेपालमा स्थिर सरकार चाहन्छौँ र सुशासन चाहन्छौँ। स्थिरता र सुशासनको बलमा पारदर्शी तवरले यो राष्ट्र एउटा उन्नतिको दिशामा, आर्थिक उन्नतिको दिशामा जाओस् भन्ने जुन सबै नेपालीको जनआकाङ्क्षा छ त्यो पुरा नहुन्जेलसम्म हामी निरन्तर आवाज उठाउँछौँ। र अहिले हामीले सबैले भनिसक्यौँ, सुशीला कार्कीले हिजो जुन शीतल निवासमा एउटा त्यो कहाली लाग्दो एउटा नेपालको युवाको बलिदानलाई धोका दिने गरिकन यो तस्बिर सार्वजनिक भयो, सिङ्गो राष्ट्र विक्षिप्त भएको छ। उहाँहरू सबै एक ठाउँमा बसेर यो विद्रोहलाई चाहिँ मार्ने र फेरि पनि यो देशमा उहाँहरूको हालिमाली चलाउने र यो देशलाई लुट्ने तवरले उद्धत हुनुहुन्छ। हामी खबरदारी गर्न चाहन्छौँ र त्यो हिजो शीतल निवासको जुन उहाँहरूको गठजोडले यो राष्ट्र स्तब्ध भएको छ र त्यसका विरुद्ध युवाहरूले आवाज उठाइरहेका छन्।
अहिले सुशीला कार्कीले रिजाइन गर्नु पर्यो, सर्वपक्षीय सरकार निर्माण हुनु पर्यो। त्यसले संविधान पुनर्लेखन गरेर विद्रोहका क्रममा उठेका मुद्दाहरू, देशका असन्तुष्ट पक्षहरू सबैलाई एक ठाउँमा ल्याएर हामी यो देशलाई चाहिँ सङ्कटमोचन गर्न चाहन्छौँ। जुन राजनीतिक र संवैधानिक तवरले हामी फँसेका छौँ, त्यसैका लागि सिङ्गो देशवासीले हामीलाई समर्थन गर्नुपर्छ। यो पुस्ताले उठाइरहेका मागलाई संवेदनशील तवरले देश विदेशमा रहेका नेपालीहरूले समर्थन, ऐक्यबद्धता जनाउन म अनुरोध गर्छु र हामी निरन्तर सडकमा रहनेछौँ। धन्यवाद।
जेनजी विद्रोह इतिहासको कुनै पनि न राणा शासनमा भएको थियो न पञ्चायतमा भएको थियो। यति ठुलो हाम्रा साथीहरूले एकै दुई दिनमा बलिदान दिनुभयो, 2300 भन्दा बढी घाइते हुनुभयो र खरबौँको क्षति भयो, देश जल्यो। तर चाहिँ यो विद्रोहलाई, यो युवाको आवाजलाई उहाँले चुनावमा रूपान्तरण गर्नुभएको छ। यो हाम्रो लागि स्वीकार्य छैन। हामी आन्दोलन गरिरहेको ठाउँबाट 500 मिटर पर सम्मानित सर्वोच्च अदालत छ, सर्वोच्च अदालत पनि जलेको छ। तर आज त्यो सर्वोच्च अदालतभित्र यो विद्रोहले ढालेको संसदलाई बिउताउन त्यहाँभित्र आज बहसका प्रयास भइरहेका छन्। सम्मानित अदालतको मानहानि नहोस् अथवा मैले न्यायाधीशहरूलाई अवहेलना गर्न खोजेको होइन, तर यही स्थितिमा संसद पुनर्स्थापना हुन्छ भने हिजोका दिनमा न्यायालय जलेको हो, अबका दिनमा न्यायाधीश जल्ने स्थिति नआओस् भन्न पर्ने चाहिँ अवस्था आएको छ, भन्नै पर्ने छ। हामीले हिजो त्यहाँभित्रको भ्रष्टाचार, त्यहाँभित्रको बिचौलिया, न्याय खरिद बिक्रीको कारणले हामीले न्यायालय जलाउन बाध्य भयौँ। आज यो विद्रोहले ढालेको संसदलाई फेरि बिउताउने प्रयास हुन्छ र यी भ्रष्ट नेता, भ्रष्ट पार्टीलाई ल्याउने प्रयत्न र संसद बिउतिन्छ भने म फेरि पनि भन्न चाहन्छु, न्यायाधीशको अवहेलना होइन, न्यायाधीशलाई जलाउने स्थिति हुन सक्छ। म यहीँबाट चुनौती दिन चाहन्छु। त्यसैले सम्मानित इजलासले झ्यालबाट एकचोटि माइतीघरको यो मास, यो आवाजलाई म हेर्न अनुरोध गर्दछु। धन्यवाद।
होइन, बेलुका हुन्छ। 5 होइन, 5 भन्दा छिटै भयो, 4 बजीतिरैदेखि गायब भयो। 5 अहिले तपाईँको कति 2 बज्यो भनेपछि 21 घन्टा जति भयो। केही खानु भएको छैन, उहाँले पनि खानु भएको छैन। दाइले त सपनामा झन् माग पुरा भइसकेको छ।
तपाईँहरू बेलुका पनि बस्नुहुन्छ उहाँको लागि साथी?
हजुर, अनसनमा दुईजना हाम्रो आमरण अनसन हो, साथमा हिजो 4 जना जति बसेको थियौँ।
हजुर, साथमा चाहिँ कोही न कोही उहाँको लागि सुरक्षाको लागि तपाईँ बस्नुहुन्छ।
हजुर, सुरक्षाको निम्ति पनि। हिजो प्रहरीको 12 लौरो पनि खानुभएको छ उहाँले, निकोलस भुसाल
यो कति उहाँ कसले खानुभएको? निकोलस भुस्लाले खानुभएको। उहाँ जस लौरो खाएर पनि बसिरहनु भएको छ।
लौरो खाएरै बसिराख्नु भएको छ।
कति दिन चाहिँ बस्ने तपाईँहरूको ऊ छ? केही मागहरू छन् होइन?
अब यो 9वटा माग छ, त्यही पुरा नहुन्जेल आमरण।
9वटा मागहरू छन्।